हामी चाहिँ बिहानै है अब 5:30 6 बजीतिरै अब यहाँ स्पटमा आइसक्यौँ हामी। वडा अध्यक्ष, यो चाहिँ हाम्रो समितिको अध्यक्ष चाहिँ होइन, माथि हुन्छ है। यो चाहिँ हामीले ननिकालौँ भन्ने कुरा आयो। यहाँ चाहिँ अब यदि यो अडियस छ भने यो पानीमा अलिकति यसलाई कलर सलर गरेर यो यत्तिकै राख्ने यो ठुटो भन्ने कुरो भयो होइन। अब यो हाम्रो यो पछाडिको पिपल पनि कसरी संरक्षण गर्ने भन्ने कुरामा पनि हामी लागिरहेको छौँ। भएका चिजहरूलाई चाहिँ हामीले नमेटाउनै खोजिरहेको छौँ, सबै कुराहरूमा संरक्षण गरेर चलिराखौँ भन्ने कुरा छ हाम्रो। अब श्रमदान गर्ने भन्ने कुरामा चाहिँ अब यो सबैजना चाहिँ अब जुट्नु पऱ्यो होइन। एउटा नोटिस तयार हुन्छ भरेतिर। अब यो हप्तामा एकचोटि आए पनि जे आए पनि कति घन्टा हो भनेर त्यहाँ जारी गर्छौँ कुरो, त्यो चाहिँ अनिवार्य आउनु पऱ्यो होइन। शनिबारको दिन भए पनि एक दुई घन्टा सबैले हरेक घरबाट एकजना चाहिँ आएर चाहिँ अलिकति अलिकति समय दिएर त्यहाँ अलिअलि गर्दा हुन्छ। अब जेसिबीहरूले गर्ने कामहरू, मेसिनले गर्ने कामहरू त भइरहन्छ। अब त्यो आफूले गर्ने जुन हुन्छ नि, अब भित्रभित्र कुना काप्चाको जुन सरसफाइ चाहिँ अलिअलि भनेको चाहिँ त्यो चाहिँ मान्छेले नै गर्नुपर्ने हुनाले गर्दाखेरि चाहिँ अब अनिवार्य श्रमदान गरौँ भन्ने कुरामा चाहिँ अब हाम्रो वडा अध्यक्षज्यूले भन्नुभएको छ। त्यही भएर अब जुटिनु पर्यो। शनिबार चाहिँ अब सबैजना मिलेर प्रत्येक घरबाट एकजना आएर चाहिँ काम चालु गर्न म एकदम आग्रह गर्दछु यो भिडियो मार्फतबाट। ल हामी अब यहाँ अध्यक्षज्यू अजय कार्कीसँग एक दुई शब्द भन्न चाहन्छु। अध्यक्ष कार्कीज्यू नमस्कार, के छ अब हाम्रो यहाँ गाउँलेहरूलाई के भन्न चाहनुहुन्छ त अब हाम्रो यहाँ विश्रान्ति घाटबारे?
नमस्कार हजुर। ठिक छ, आज पनि हामी सधैँ जस्तो यो विश्रान्ति घाट पार्क श्रमदान कार्यक्रममा बिहानै सुबह 5 बजीदेखि नै हामी यहाँ जोडिएका छौँ होइन। र बिदाको दिन र शनिबार आम 8 नम्बर वासीहरूलाई के भन्न चाहन्छु भने यहाँ विश्रान्ति घाट पार्कमा श्रमदानको लागि अनुरोध गर्न चाहन्छु र सबैजना प्रत्येक घरको एकजना भ्याएसम्म यहाँ उपस्थित भएर श्रमदान गरिदिनु हुन अनुरोध पनि गर्दछु।
धन्यवाद। हजुरहरूले सुनिसक्नुभयो। अब अनिवार्य चाहिँ आउनुपर्ने भयो, प्रत्येक घरबाट एकजना, यो पटक पटकचोटि पनि भनिसकेको छौँ। अब आउने नआउने भन्दा पनि आउनै पर्छ भन्ने चाहिँ कुरा छ। यति भन्दै म अहिलेलाई यहीँ होल्ड गर्न चाहन्छु। धन्यवाद।
अब के गर्नु, मरेको नि। ए यहाँ रहेछ त कहाँ, त्यसरी त हुँदैन काका, त्यो हुँदैन,
यो बल्दैन।
त्यो हुँदैन क्या मेरो काका।
खालि तपाईँले चाहिँ भरे फरक गर्नु पर्यो। म यो विश्रान्ति घाट यहाँनिर एउटा
हाम्रो मदन दाई पनि अब रातो रातो भेस्ट है।
काम सुरु गऱ्यौँ, खर्च दिन आउन आँटेको।
के छ विनोद सर, बिहानको एक्सर्साइज एकदम राम्रो।
यतिको गरियो भने जिम सिम जानु पर्दैन।
हाम्रो सचिव सर पनि यहाँ एकदमै हानाहार र मारामार कट कटमा काट्नु हुँदैछ यहाँ। यतिको चाहिँ हुनुपर्छ। बिहानको एक्सर्साइज राम्रै हुँदैछ होइन त सचिव सर?
एकदम राम्रो एक्सर्साइज पनि हुँदैछ, समाजसेवा पनि भइरहेछ।
हजुर। अब यो नआउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब यहाँ हाम्रो छरछिमेकीहरूलाई?
सबैजना आउनु, तपाईँहरू अहिले नआए पनि लास्टमा तपाईँहरूलाई ल्याउने हामीले यहीँ हो होइन।
हजुर,
अब त्योभन्दा आफ्नै लागि हो यो कसैले पनि यो फलानु हो त्यो फलानु समितिको मात्र हो भन्ने नसोचेर यो हामी सबैको हो भन्ने सोचेर आइदिनु भयो भने अझ राम्रो स्वविवेकले। र पनि हामी आह्वान पनि गरिरहेछौँ यही मिडिया मार्फत, तपाईँहरू आइदिनु भनेर
जानकारी हामीले पटक पटकचोटि दिइ नै रहेको छौँ होइन।
आह्वान पनि गरिरहेछौँ।
अब यो शनिबार चाहिँ अब सबै घरबाटै सकेसम्म एकजना चाहिँ आइदिनु भन्न चाहिँ भनिरहेका छौँ।
तपाईँहरू बुझेर आइदिनु होला। हर्क साम्पाङले गरो धरानमा गरो भन्नुभन्दा पनि मोबाइलमा हेरेर तपाईँहरू आफै आएर यहाँ हामीले गऱ्यौँ भन्दा राम्रो,
आफ्नै ठाउँमा घर छेउमा हामीले गऱ्यौँ भन्दा चाहिँ हुन्छ। कमेन्ट मात्रै नगरौँ अरूको भिडियोमा, आफै आएर पनि होइन यसो गर्नु पर्यो।
आफै आएर पनि गरौँ। एकछिन आधी घन्टा एक घन्टा जति भ्याउनुहुन्छ अनुकूल, बेलुकी आउँछु आउनु भनेर हामी भन्दैनौँ, आफू अनुकूल पारेर आएर यहाँ सहयोग गरिदिँदा राम्रो। हामीले हर्क साम्पाङबाट प्रेरणा पायौँ भनेर आइदिँदा पनि हुन्छ, हाम्रो प्रेरणाले आयौँ भन्नु पर्दैन। ल
जताबाट आए पनि हाम्रो ठाउँमा आएर ठ्याक्कै
आएर यो काम गर्नुभयो भने आफ्नै ठाउँ राम्रो हुने हो, आफ्नै लागि हुने हो।
सुरु आफ्नै ठाउँबाट गरौँ। ल, यो भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। अहिलेलाई हाम्रो काम धमाधम भइरहेको छ। अब यहाँ कतिसम्म हुन्छ, यहाँ अहिले अब अलिकति थुपारेर यहाँ आगो लगाइरहेको छ, अहिले सिनिक्क भइसकेको छ होइन। अब यो काम भनेको आफैले गर्नुपर्ने हो, अब अरूले आएर गर्दैन, मैले अघि पनि भनिसकेको कुरा होइन। अब भिडियो हेरेर आउनेहरू होइन आइदिनु होला, यहीँबाट इन्भाइट छ सबैजनालाई। के श्रमदानको लागि हो?
हाम्रो घाटमा हेर्न आउनु परेन त।
यतिको चाहिँ हुनुपर्छ, यतिको हुनुपर्छ, एक्जाम्पल बनिनुपर्छ।
लु चप्पल लगाऊ।
अहिले चाहिँ हामी अब यहाँ जतिजना पनि आउनुभयो, जतिजना पनि भेट्यो होइन, उहाँहरूलाई ड्याम कि ड्याम हामी यहाँ श्रमदान। ल, हाम्रो वडा अध्यक्षज्यू सिकलका साथमा खनान गर्नुहुँदैछ। हाम्रा बुढेसकाल लागेका हाम्रा बुवा पनि आउनु भएको छन्। गफ गर्दै रमाइलो गर्दै काम गर्न रमाइलो हुन्छ। एकजनाले गरेर अल्छी लाग्छ, तर त्यस्तै ठाउँमा चाहिँ 10-20 जना भयो भने रमाइलो पनि हुन्छ, एकछिनै हुन्छ। जहाँ जेसिबी लाग्न अलिकति गाह्रो हुन्छ त्यहाँ हातैले गरौँ भन्ने कुरो हो हाम्रो। काका भनेको त हाम्रो अनि काकै हुन् नि, काका बिना केही हुन्छ त यहाँ जङ्गलमा?
जनप्रतिनिधि यसरी खटिरहेछन् भने अरूलाई हेर्न त लाज हुनुपर्ने, कुरो त काट्दै नकाट्नु पर्ने, त्यस्तोलाई त पाता फर्केर हान्नु पर्ने। अरू भ्याइँदैन भने अहा यति राम्रो काम भन्ने त्यो कुरो काटेर हिँड्नेका चाहिँ पाता फर्काउनु पर्ने।
अब भोलिदेखि अब प्रत्येक घरबाट एकजना चाहिँ भ्याइसकेसम्म यसो आइदिनु होला, छेउछाउको घरहरू सबैजना आएर अलिकति यहाँ हतियार बोकेर दुई चारवटा यसो भाटेका रुख ढाल्दा पनि हुन्छन्, धेरै सरसफाइ हुन्छ, आफ्नै ठाउँमा हो हामीले गर्दाखेरि। त्यही भएर अब यो शनिबारसम्ममा पनि अब शनिबार चाहिँ अब एकदम भेला हौँ भन्न चाहन्छु म होइन। अब त्यही पनि भ्याउँदाखेरि र सक्दाखेरि हामी यहीँ नै हुन्छौँ। वडा अध्यक्षज्यूदेखि लिएर हामी सदस्य टोली अब बिहान हामी 5 बजीदेखि जङ्गलमै हुन्छौँ होइन। सबैजना आइदिनु होला, आएर सँगै मिलेर सबैले गर्दाखेरि छिटै पनि हुन्छ, राम्रो पनि हुन्छ। आफ्नो ठाउँ आफैले बनाउने हो, अरू कहाँ टाढाको मान्छे आउने होइनन्। पैसा हामीसित छैनन् बाहिरको मान्छे लगाउनको लागि, हामी गर्ने हो। अहिले चाहिँ हामी फेरि खानासाना खाएर अनि फेरि है दाजुभाइ बसिसक्यो गाडीमा, काम चालु हुँदैछ।
तपाईँ जिन्के लगाउनुहुन्छ?